सरकारद्वारा जेनजी आन्दोलनबारे गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप। निर्वाचन प्रहरीलाई माघ 25 गतेदेखि परिचालन गर्ने तयारी। चुनावमा सूचना प्रविधिको दुरूपयोग बढ्न सक्ने चिन्ता, गलत र भ्रामक सामग्री प्रयोगमा कडाई गरिँदै। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक पहिलो पटक पार्टी कार्यालयमा आह्वान। सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने सम्भावना। पाकिस्तानको कराची स्थित सपिङ सेन्टरमा भएको आगलागीमा मृत्यु हुनेको संख्या 60 पुग्यो। र एन्फा राष्ट्रिय लीग फुटबलमा एपीएफको लगातार दोस्रो जित, एनआरटीद्वारा काँक्रेबिहार क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
गत भदौ 23 र 24 गते भएका घटनाबारे अनुसन्धानका लागि गठन भएको जाँचबुझ आयोगको म्याद 20 दिन थप भएको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको आयोगको म्याद थप गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनका घटना छानबिनका लागि गठन भएको सो आयोगलाई दोस्रो पटक म्याद थप गरिएको हो। मन्त्रिपरिषदको बैठकले गरेका निर्णयबारे जानकारी दिँदै गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो,
सिद्धार्थ राजमार्ग बुटोल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी ब्याङ्कबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। माननीय गृहमन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने।
3 महिनामा घटनाबारे अध्ययन पूरा गरी प्रतिवेदन बुझाउने गरी सरकारले गत असोज 5 गते सो आयोग गठन गरेको थियो। यद्यपि सो आयोगले काम सम्पन्न गर्न बाँकी रहेको जनाएपछि एक महिना म्याद थप गरिएको थियो। आयोगलाई जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाबारे छानबिन गर्ने कार्यादेश दिइएको छ। कार्की नेतृत्वमा गठन भएको आयोगमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानून क्षेत्रका विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्छ। आयोगले राजनैतिक नेतृत्व र सुरक्षा निकायका उच्च अधिकारी लगायतसँग बयान लिइसकेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी फागुन 21 गतेको निर्वाचनका लागि प्रविधिको प्रयोगले सूचना आदान प्रदानलाई छिटो, सुलभ र प्रभावकारी बनाएको देखिन्छ। तर सामाजिक सञ्जाल र कृत्रिम बौद्धिकता एआईको दुरूपयोग गरी गलत र मिथ्या सूचना, द्वेषपूर्ण सामग्री र भ्रामक विवरणको प्रयोग चिन्ताको विषय भएको छ। आसन्न निर्वाचनमा सूचना प्रविधिको दुरूपयोग रोक्न निर्वाचन आयोग र सरकारले विभिन्न पहल गरिरहेका छन्।
आसन्न निर्वाचनलाई लिएर मतदाता, उम्मेद्वार एवं सम्बद्ध पक्ष उत्साहित भए पनि सूचना प्रविधिको गलत प्रयोगबाट हुने प्रचार भने चुनौती बन्ने देखिँदैछ। विगतका निर्वाचनमा भाषण र नाराबाजी बढी हुने गरेकोमा यसपालिको निर्वाचनमा भने प्रचारको शैलीमा परिवर्तन भएको छ। विशेष गरी जेनजी आन्दोलनपछि प्रविधिको प्रयोग गरी मिथ्या सूचनाको प्रभाव बढेको बताइन्छ। यसले आगामी फागुन 21 गतेको निर्वाचनमा दुरुपयोग बढ्ने जोखिम उत्तिकै छ। प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन कार्यमा सूचना प्रविधिको प्रभावकारी प्रयोग प्रति सजग र संवेदनशील रहेको बताउँदै आएको छ। आयोगले हुन त निर्वाचन लक्षित भ्रामक सूचना पहिचान गर्न एआईमा आधारित सफ्टवेयर प्रयोग स्थापना गरेको छ। सफ्टवेयरले पहिचान गरेको सूचनाको विश्लेषण गरी प्रमाण संकलन गर्दै दोषीलाई कानूनी दायरामा ल्याइने आयोगको भनाइ छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले भने,
आयोगले यी कुराहरू सबै कुरामा निगरानी गरेको छ। त्यसले गर्दाखेरि आफूले गरेको त्यो सेयरिङ गर्दाखेरि अथवा त्यस्ता चिजहरू चाहिँ त्यस्ता सन्देशहरूलाई राख्दाखेरि त्यो अलिक ध्यान दिनुपर्ने, अलिक विचार गर्नुपर्ने अवस्था छ, ताकि आयोगले थाहा पाउँदैन मैले त राखिहालेँ भन्ने त्यस्तो अवस्था हुँदैन। अहिले चाहिँ तुरुन्तै थाहा पाउन सकिन्छ।
निर्वाचन आयोगले हुन त सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्महरूबाट प्रवाह हुने मिथ्या सूचना, द्वेषपूर्ण अभिव्यक्ति तथा भ्रमपूर्ण जानकारीको नियन्त्रण गर्ने लगायतका विषयमा विशेष निगरानी राख्दै आएको बताउँदै आएको छ। आयोगले त्यसका लागि सामाजिक सञ्जालका माध्यमबाट निर्वाचन अवधिमा भ्रामक समाचार, डिप फेक अर्थात गहिरो भ्रम, घृणास्पद अभिव्यक्ति वा मानहानि, क्लिक बेट्स र बोट्स लगायतका प्लेटफर्महरूबाट सजग रहन भनेको छ। स्वचालित रूपमा सन्देशहरू पठाउन तथा संवाद गर्नका लागि प्रयोग गरिने प्रविधिलाई बोट्स भनिन्छ। सर्वसाधारण माझ गलत सूचना र दुष्प्रचार फैलाउन, मानिसको दृष्टिकोणमा नकारात्मक प्रभाव पार्न, कसैको छवि धमिल्याउन र साइबर आक्रमणका लागि बोट्सलाई प्रयोग गर्ने गरिएको छ। त्यस्तै अर्को छ क्लिक बेट्स, जसले प्रयोगकर्तालाई आफ्नो लिंकमा क्लिक गर्न मन लाग्ने बनाउनका लागि सनसनीपूर्ण शीर्षक र तस्बिरहरू राखेर आफ्नो सामाजिक सञ्जालका पेज तथा वेबसाइटमा भिजिटरको संख्या बढाउनका लागि गरिने विधि भएकाले झुटा वा अपूर्ण जानकारी राखिएका हुन्छन्। त्यस्तै अर्को छ डिपफेक। यसलाई भन्दा गहिरो भ्रम, जसमा कृत्रिम बुद्धिमत्ता एआई को प्रयोग गरी श्रव्य दृश्य सामग्री उत्पादन गरी सोको प्रयोग मार्फत विद्यमान तस्बिर, आवाज र भिडियोको मिश्रणबाट मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति र भ्रामक समाचार तयार गरिन्छ। भ्रामक सूचना प्रवाहको जोखिमलाई मध्यनजर गर्दै आयोगले निर्वाचन आचार संहिता 2082 जारी गरिसकेको अवस्थामा सामाजिक सञ्जाल मार्फत गलत भ्रामक सूचना प्रवाह र एआई प्रयोग गरी होच्याउने, दुष्प्रचार गर्ने लगायतका कार्य निषेध गरिएकोले आयोगले नियन्त्रणका लागि प्रभावकारी संयन्त्रको निर्माण गरेको आयोगको भनाइ छ। आयोगका सूचना अधिकारी घिमिरेले भने,
सामाजिक सञ्जालहरूबाट हुने विपरीतका कार्यहरू, निर्वाचन आचार संहिता विपरीतका कार्यहरू लगायत अन्य क्षेत्रमा पनि हुने विपरीतका कार्यहरूलाई प्रभावकारी नियमन गर्नका लागि आयोगले विभिन्न संयन्त्रहरूको विकास गरेको छ। सोसल साइटहरूमा चाहिँ यस्ता एआईको प्रयोग गरेर, अहिलेको एडभान्स टेक्नोलोजीको प्रयोग गरेर यस्ता किसिमका गतिविधिहरू हुन सक्छन् भन्ने अनुमान गरेर आयोगले निर्वाचन आयोगभित्रै एउटा सेन्टरको स्थापना गरेको छ र त्यसमा एउटा एडभान्स सफ्टवेयर पनि इन्स्टल गरिसकेको छ र केही प्राविधिक जनशक्तिहरू पनि बाहिरबाट राखिसकेको अवस्था छ। त्यहाँ भएका जनशक्तिहरूलाई त्यो सफ्टवेयरलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भनेर तालिमको व्यवस्था पनि गरिरहेको छ। त्यसले गर्दा अस्ति जस्तो तपाईँ जसरी चाहिँ आचार संहिता विपरीतका कामहरू सोसल साइटमा देख्नुहुन्छ, ती कुराहरूलाई तुरुन्तै नियन्त्रण गर्न सक्ने गरी आयोगले प्रविधि, जनशक्ति, साधन स्रोत सबैको व्यवस्थापन चुस्त दुरुस्त अवस्थामा राखेको छ।
आयोग बाहेक निर्वाचनमा डिजिटल माध्यम निगरानी गर्न साइबर ब्युरोलाई प्रभावकारी तवरमा परिचालन गर्न काम भइरहेको गृह मन्त्रालयले जनाएको छ। डिजिटल प्लेटफर्मको दुरुपयोग गरी अफवाह फैलिन नदिन संयन्त्र परिचालनका लागि विशेष रूपमा साइबर प्रहरी परिचालन गर्न सम्बद्ध पक्षसँग समन्वय भइरहेको गृह मन्त्रालयको भनाइ छ। साइबर प्रहरीले निर्वाचनसँग सम्बन्धित साइबर गतिविधिहरूको निगरानी, विश्लेषण गरी आवश्यक कारवाहीका लागि निर्देशन, सिफारिस तथा अनुसन्धान गर्न सक्ने कार्यादेश तोकिएको छ। निर्वाचन लक्षित प्रविधिको दुरुपयोग रोक्न निर्वाचन आयोगसँग सहकार्य गरेर साइबर ब्युरोबाट प्रहरी खटाइने र पहिचान गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइने गृहका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। उनले भने,
निर्वाचनलाई नै केन्द्रित गरेर साइबरसँग रिलेटेड, एआईसँग रिलेटेड हाम्रो तालिम प्राप्त प्रहरीहरूलाई हामी सेलेक्सन गरेर प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूमा चाहिँ हामीले एउटा साइबर प्रहरी भनेर उहाँलाई डिप्लोय गरेका छौँ, गर्छौँ र त्यसपछि त्यो डेस्कबाट पनि उहाँहरूले एकदम क्लोज मोनिटरिङ गर्नुहुन्छ र क्लोज मोनिटरिङको आधारमा हामीले यथाशीघ्र कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने विषय छ। त्यहाँबाट आइडेन्टिफिकेसन भइसकेको कुराहरू भोलि कारवाहीको अनुसन्धानको प्रक्रियामा बढाउने चाहिँ फेरि जिल्ला प्रहरी कार्यालयले हुँदाखेरि चाहिँ उहाँहरूले आवश्यकता अनुसार जिल्ला प्रहरी कार्यालयमा पठाउनुहुन्छ। निर्वाचन आयोगमा रहेको जुन युनिट छ त्यो युनिटसँग पनि उहाँहरूले समन्वय गरेर हामी अनुसन्धानका प्रक्रियाहरूलाई र यी गलत र भ्रामक सूचनाहरू फैलिन नदिने सन्दर्भमा चाहिँ हामी क्लोजली वाच गरेर सो अनुसार चाहिँ कारवाही गर्ने गरेर अहिले तयारी भएको र सो अनुसार काम भइरहेको।
मिथ्या, भ्रामक सूचना र घृणास्पद अभिव्यक्ति निरुत्साहित र नियन्त्रण गर्न आवश्यक रहेको विज्ञहरू बताउँछन्। निर्वाचनलाई नै लक्षित गरेर परम्परागत शैली भन्दा डिजिटल प्लेटफर्मको प्रयोग गरी मिथ्या सूचना प्रभावको बाढी देखिँदैछ। पहुँचवाला शक्ति भएका पुराना तथा नयाँ दलहरूले नै प्रतिशोध साध्न समेत एआई लगायत प्लेटफर्मको गलत प्रयोग गर्ने गरेको प्रविधि सम्बन्धी जानकार बताउँछन्। सूचना प्रविधि विज्ञ दोभान राई भन्छन्,
त्यो पोलिटिकल पार्टिज हुन सक्छ, एउटा बिजनेस एन्टिटी हुन सक्छ, त्यो कुनै एउटा समाजमा भड्काउन खोज्ने एउटा कुनै त्यस्तो खालको भड्काउलो समूह हुन सक्छ होइन। भनेको एआईको प्रयोग गर्दा पनि एउटा पुँजीको कुरा छ, त्यसमा साइबर सेना चाहियो। त्यही मिथ्या पनि 10 जनाले फैलाउनु र 1000 जनाले फैलाउनु फरक छ नि त। थर्ड पार्टीलाई पनि पैसा तिरेर पनि फैलाउनु लगाउन सक्नुहुन्छ, फेक अकाउन्टहरू क्रिएट गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ जसको धेरै पावर र पुँजी छ उसले चाहिँ यो मिथ्याको बाढी चाहिँ उसले झनै बढी बढाउन सक्ने भयो। त्यसले गर्दा एक किसिमको इम्ब्यालेन्स हुन्छ नि, पुरानो सत्ताले बढी होइन गर्न सक्ला अथवा नयाँले पनि जसले धेरै पुँजी ल्याउन सक्यो उसले यसको मिथ्याको बाढी उसले धेरै गर्न सक्ला।
निर्वाचनका समयमा एआई लगायत डिजिटल प्लेटफर्मको नकारात्मक मात्र नभएर सकारात्मक पक्ष पनि रहेको कतिपयको बुझाइ छ। निर्वाचनसँग सम्बन्धी विविध गतिविधि प्रविधि नै प्रयोग गरेर लाभ लिन सकिने जानकारहरू बताउँछन्। तर पनि एआईको दुरुपयोग गरेमा भने भ्रमपूर्ण सूचना फैलने र मिथ्या सूचनाको बाढी नियन्त्रण गर्न कठिनाई समेत हुने गरेको छ। निर्वाचन आयोगले यस किसिमका सूचना पहिचान गर्न समेत एआईको नै प्रयोग गरेर निगरानी र नियन्त्रण गर्न सक्ने काठमाडौँ विश्वविद्यालयमा एआई सम्बन्धी अध्यापन गराउँदै आएका अध्यापक सन्तोष खनालको भनाइ छ।
एआई युज गर्दाखेरि यदि निर्वाचन आयोगले यसलाई चाहिँ मतदाता सूचना तथा जनचेतनाको लागि एकदमै राम्रो रूपमा प्रयोग पनि गर्न सकिन्छ। जस्तै च्याटबट सिस्टमहरू हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, जसमा चाहिँ अहिले एआईको एकदमै धेरै मिसयुज भइरहेको पनि हामीले देखेका छौँ होइन। एआई डिटेक्ट गर्नलाई एआई नै युज गर्दा हुन्छ जस्तो लाग्छ। धेरै कुराहरूमा विशेष गरी गोपनीयताको मामिलामा एआईलाई नै प्रयोग गर्न पनि सकिन्छ, तर त्यसको लागि चाहिँ हामी एकदम सेक्योर सिस्टम चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। युज गर्नै नहुने होइन, एआई युज गर्न सकिन्छ, तर एआईलाई निगरानी राख्नलाई चाहिँ बलियो टिम एआई नै प्रयोग गर्न सक्छौँ।
आयोगले प्रविधिको दुरुपयोग लगायत आचार संहिता उल्लङ्घनको नियन्त्रणका लागि विविध पक्षमा गृहकार्य गरिरहेको छ। राजनैतिक दल र उम्मेद्वारका लागि तथ्यमा आधारित प्रचार र एआईको प्रयोग पारदर्शी बनाउन आवश्यक छ। त्यस्तै आम नागरिक र मतदाताका लागि डिजिटल साक्षरता बढाउने कार्यक्रमका लागि सम्बद्ध पक्षबाट गर्न पनि उत्तिकै जरुरी छ। सामाजिक सञ्जाल र एआई प्रविधिको उपयोग गरे मात्र फाइदा हुने, दुरुपयोग गरे अफवाह फैलिने जोखिम हुन्छ। निर्वाचनमा संवेदनशीलता अपनाउन पनि प्रविधिको प्रयोग गरी हुन सक्ने दुरुपयोग रोक्न सम्बद्ध पक्ष सजग हुनुपर्छ, नभए मिथ्या सूचना टाउको दुखाइको विषय बन्न सक्छ। एआईको नियमन विकसित र शक्ति राष्ट्रहरूकै लागि चुनौती बनिरहेका बेला नेपाल जस्ता डिजिटल लिटरेसी कम भएका मुलुकमा चुनौतीपूर्ण बन्नु स्वाभाविक मानिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भर्ना हुने निर्वाचन प्रहरीलाई माघ 25 गतेदेखि फिल्डमा खटाइने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल मातहत परिचालन हुने गरी छनौट हुन लागेका निर्वाचन प्रहरीलाई माघ 15मा नियुक्ति पत्र दिएर 10 दिनसम्म आधारभूत तालिम दिएपछि तोकिएको कार्यक्षेत्रमा खटाउन लागि हो। निर्वाचनमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागबाट करिब 1,88,000 जनशक्ति चुनावी सुरक्षामा खटिँदैछन्। यसबाहेक नेपाल प्रहरी मातहत रहने गरी 1,33,980 र सशस्त्र प्रहरी मातहत खटिने गरी 15,110 गरी कुल 1,49,090 जना निर्वाचन प्रहरी चुनावी सुरक्षामा तैनात गर्न लागि गृह मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अबिन नारायण काफ्लेका अनुसार देशभर निर्वाचन प्रहरी छनौट कार्य चलिरहेकाले केही दिनभित्रै तोकिएको कोटामा जनशक्ति व्यवस्थापन हुनेछ।
नेपाली कंग्रेसले आगामी निर्वाचनको तयारी लगायत विषयमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक भोलिका लागि बोलाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा पहिलो पटक बैठक बस्न लागेको हो। बैठकमा पदाधिकारी र केन्द्रीय सदस्य तथा प्रदेश सभापतिहरूलाई बोलाइएको नेपाली कंग्रेसले जनाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले लिने निर्णयलाई महत्वका साथ हेरिएको छ। कंग्रेसले सभापति गगन कुमार थापालाई आगामी निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गर्न सक्ने सम्भावना छ। यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्न आफूले मध्यमार्गी बाटो लिएको दावी गर्नुभएको छ। विशेष महाधिवेशनको निर्णय अस्वीकार गरेको भन्दै आलोचना खेपिरहेका बेला नेता कोइरालाले चुनावी अभियानका क्रममा बोल्दै पार्टीलाई विभाजन हुन नदिन आफूले भूमिका खेलेको बताउनु भएको हो। मोरङको सुन्दर हरैचामा आयोजित घर दैलो कार्यक्रममा उहाँले आफू विशेष महाधिवेशनमा सहभागी भएको भए पार्टी विभाजन हुने दावी समेत गर्नुभएको थियो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका बालेन्द्र शाहले मतदातासँगको भेटघाटलाई तीव्रता दिनुभएको छ। मंगलबार सो क्षेत्रबाट मनोनयन दर्ता गराएसँगै शाहले पूर्वी नेपालका अन्य जिल्लामा समेत पुगेर मतदातासँगको भेटघाट तीव्र पार्नु भएको हो। मनोनयन दर्ता गराउनु अघि जनकपुरमा आयोजित कार्यक्रममा सहभागी भएपछि झापा पुगेका शाह 2 दिनको बसाइपछि पूर्वी पहाडी जिल्ला पुग्नु भएको हो। उहाँले आज इलाम, पाँचथर र ताप्लेजुङका केही स्थानमा मतदातालाई भेट्नु भएको छ। अधिकांश उम्मेद्वार आफ्नो क्षेत्रमा केन्द्रित भइरहेका बेला शाह भने अन्य जिल्ला र निर्वाचन क्षेत्रमा समेत पुग्नु भएको हो।
देशका विभिन्न भागमा भोलिबाट पानी पर्ने देखिएको छ। मौसम विज्ञान विभागका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। त्यस्तै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। त्यस्तै गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित असिना पर्ने देखिएको छ। जाडो याम शुरू भएपछि यो वर्ष अहिलेसम्म वर्षा भएको छैन।
राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि सकिँदैछ। पदावधि सकिन लागेको 19 मध्ये 18 सदस्यका लागि माघ 11 गते मतदान हुनेछ। आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेले मतदानमा प्रयोग हुने मतपत्र छापेर सम्बन्धित प्रदेशमा पठाइसकिएको र 7वटै प्रदेश स्थित निर्वाचन अधिकृतको कार्यालयले मतदानका लागि आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। 7वटै प्रदेशको राजधानीमा एकै दिन मतदान हुनेछ। संघीय संसद सचिवालयका अनुसार कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णालीबाट 2 2 तथा लुम्बिनी प्रदेशबाट 3 जना सदस्य निर्वाचित हुनेछन्। आयोगका अनुसार 18 पदका लागि हुने निर्वाचनमा 18 प्रकारको मतपत्र छापिनेछन्। निर्वाचित हुने समूह अनुसार सबै पदका लागि अलग अलग मतपत्र छन्। उम्मेद्वारको नामसहितको मतपत्र छापिएका छन्।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका नेपाल प्रमुख झेङ यु नेतृत्वको टोली नेपाल आइपुगेको छ। सो टोली 3 दिनसम्म नेपाल भ्रमणमा रहने नेपाल स्थित चिनिया राजदूतावास स्रोतले जनाएको छ। जेनजी आन्दोलनपछि चीनबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। देशको बदलिदो परिस्थिति, चुनाव लगायतका विषयमा बुझ्न टोली नेपाल आएको बताइएको छ। झेङ नेपाल मामिलाका जानकार मानिनुहुन्छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग सञ्चालन तथा मर्मत सम्भारका लागि आवश्यक सेवा प्रदायक छनौट प्रक्रियामा नेपाली कम्पनीको सहकार्यमा 10वटा अन्तर्राष्ट्रिय कम्पनी प्रतिस्पर्धामा उत्रिएका छन्। ग्लोबल टेन्डर मार्फत गरिएको प्रतिस्पर्धामा चिनिया, भारतीय र टर्कीका कम्पनीहरूले नेपाली निर्माण तथा सेवा कम्पनीसँग जोइन्ट भेन्चर बनाएर आवेदन दिएको नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीले बताउनुभयो। इन्जिनियर पन्थीका अनुसार बोलपत्र बुझाउन अन्तिम पटक उपलब्ध गराइएको अवधिसम्म 6वटा चिनिया, 3वटा भारतीय र एउटा टर्कीको कम्पनी प्रतिस्पर्धामा सहभागी छन्। जापानको तर्फबाट भने कुनै पनि कम्पनी टेन्डर प्रक्रियामा सहभागी भएको छैन। सन् 2019 अक्टोबर 21मा आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। आयोजना जापानको हाजमा आन्दो कर्पोरेसनले बनाउन सुरु गरेको हो। नेपाल र जापानको करिब 22 अर्ब रुपियाँ लगानीमा निर्माण भएको यो सुरुङ मार्गले थानकोटदेखि धादिङको सिस्ने खोलासम्म जोड्नेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको कराची स्थित एक सपिङ सेन्टरमा भएको आगलागीमा परी मृत्यु भएकाको संख्या 60 पुगेको छ। पछिल्लो पटक जलेको अवस्थामा कम्तीमा 30 शव फेला परेपछि मृतक संख्या बढेको पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आगलागीको घटनापछि पनि सो क्षेत्रमा अहिले खोज तथा उद्धारको काम जारी राखिएको समाचारमा जनाइएको छ। व्यावसायिक क्षेत्रमा रहेको सो मलमा गत शनिबार भीषण आगलागी हुँदा अझै 80 भन्दा बढी व्यक्ति बेपत्ता रहेको आशंका गरिएको पाकिस्तानी अधिकारीहरूले जनाएका छन्। यसैबीच सिन्ध प्रान्तका मुख्यमन्त्री मुराद अली शाहले घटनाप्रति दुःख व्यक्त गर्दै सबै शव नभेटिएसम्म भग्नावशेष हटाउने काम रोक्न निर्देशन दिनुभएको छ।
बंगलादेशमा आगामी फेब्रुअरी 12मा हुने राष्ट्रिय निर्वाचनका लागि औपचारिक चुनावी प्रचार प्रसार सुरु भएको छ। सन् 2024मा भएको विद्यार्थी आन्दोलनपछि गठित नागरिक सरकारले निर्वाचन गराउन लागेको हो। इतिहासकै सबैभन्दा महत्वपूर्ण निर्वाचनका रूपमा हेरिएको यसपटकको चुनावमा राजधानी ढाकासहित देशका विभिन्न स्थानमा प्रमुख राजनैतिक दलहरूले चुनावी सभा र र्याली आयोजना सुरु गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्यार्थी आन्दोलनका क्रममा लामो समय सत्तामा रहेकी प्रधानमन्त्री शेख हसिनालाई पदच्युत गरिएपछि पहिलो पटक निर्वाचन हुन लागेको हो। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउन प्रतिबद्ध रहेको जनाएको छ। तर हसिनाको नेतृत्वमा रहेको पूर्व सत्तारूढ अवामी लीग पार्टीमाथि प्रतिबन्ध लगाइएपछि सरकारको निष्पक्षतामाथि प्रश्न उठेका छन्।
जापानले विश्वकै सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्र सञ्चालनमा आए लगत्तै बन्द गरेको छ। काशीवाजाकी कारिवा नामक ऊर्जा केन्द्र पुनः सञ्चालनमा आएको केही घण्टामा बन्द गरिएको हो। केन्द्र सञ्चालक टोकियो इलेक्ट्रिक पावर कम्पनीले ऊर्जा उत्पादन केन्द्र सञ्चालन गर्ने अलार्म बजेपछि विद्युत उत्पादन रोकिएको जनाएको छ। यद्यपि केन्द्रमा जडान गरिएको संरचनाहरू भने सुरक्षित रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राजधानी टोकियोबाट उत्तर पश्चिममा पर्ने सो आणविक ऊर्जा केन्द्रमा रहेको 6 नम्बरको संरचना हिजो सञ्चालनमा ल्याइएको थियो। सो ऊर्जा केन्द्र 8.2 गिगावाट क्षमताको रहेको समाचारमा उल्लेख छ। सन् 2011मा गएको विनाशकारी भूकम्प र आणविक केन्द्रमा भएको दुर्घटनापछि सो केन्द्र बन्द भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेदरल्यान्ड्स काठमाडौँमा जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा प्रवेश गरेको छ। नेदरल्यान्ड्सले आज भएको समूह बीको खेलमा नेपाललाई 2 रनले हराउँदै लगातार तेस्रो जितसहित अर्को चरणको यात्रा पक्का गरेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्सले निर्धारित ओभरमा 5 विकेट गुमाई 140 रन बनाएको थियो। जवाफमा नेपालले 7 विकेटको क्षतिमा 138 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 13 रन चाहिने अवस्थामा नेपालले 11 रन मात्र बनाउन सक्यो। अन्तिम बलमा छक्का प्रहार गरेको भए स्कोर बराबर हुने थियो, तर नेपालकी ब्याटर रोबिना छेत्रीले 4 रन मात्र प्रहार गर्न सकिन्। रोबिनाले 32 बलमा अभिजित 37 रन जोडिन्। सो क्रममा उनी नेपालबाट महिला टी20 अन्तर्राष्ट्रियमा 1000 रन बनाउने नेपालको दोस्रो खेलाडी बनेकी छन्। यसअघि कप्तान इन्दु वर्माले नेपालबाट 1000 रन बनाइसकेकी छन्। यस्तै सीताले 27 रन जोडिन्। नेपालको यो लगातार दोस्रो हार हो। अघिल्लो खेलमा नेपाल थाइल्यान्डसँग पराजित भएको थियो। नेपालले अब जनवरी 24मा जिम्बाब्वेसँग खेल्नेछ।
नेपाल एपीएफ क्लबले एन्फा राष्ट्रिय लीग फुटबलमा लगातार दोस्रो जित हात पारेको छ। च्यासल रंगशालामा आज सम्पन्न खेलमा एपीएफले चर्च बोइज युनाइटेडमाथि 4-1 को सहज जित हात पारेको हो। एपीएफको जितमा युवराज खड्काले 2 तथा समीराज थोकर र प्रदीप लामाले 1-1 गोल गरे। 4 गोलले पछाडि परेको अवस्थामा चर्च बोइजका लागि मिलन राईले सान्त्वना गोल फर्काए। आजै भएका अन्य खेलमा संकटा फुटबल क्लब र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। अर्को खेलमा न्युरो टिम एनआरटीले काँक्रे विहार क्लबलाई 2-0 गोलले पराजित गरेको छ।
आइसिसी टी20 विश्वकप क्रिकेटको तयारीका लागि श्रीलङ्कामा रहेको नेपाली पुरुष क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि पराजित भएको छ। श्रीलङ्काको कोल्ट्स क्रिकेट क्लब ग्राउन्डमा आज भएको खेलमा नेपाल श्रीलङ्काको ए टोलीसँग 73 रनले पराजित भएको हो। श्रीलङ्का एले दिएको 223 रनको विशाल लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 149 रन मात्र बनाउन सक्यो। नेपालका लागि करुण केसीले सर्वाधिक 41 रन बनाए। यस्तै लोकेश बम 25, कप्तान रोहित कुमार पौडेलले 18 रन जोडे। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको श्रीलङ्का एले निर्धारित ओभरमा 5 विकेट गुमाएर 222 रन बनाएको थियो। नेपाल यसअघि भएको पहिलो अभ्यास खेलमा पनि पराजित भएको थियो। नेपाल र श्रीलङ्का ए बीचको तेस्रो खेल पर्सि शनिबार हुनेछ।
र नेपाली राष्ट्रिय पुरुष फुटसल टोली थाइल्याण्डमा जारी साफ फुटसल च्याम्पियनसिपको उपाधि होडबाट बाहिरिएको छ। नेपाल आफ्नो चौथो खेलमा मल्दिप्ससँग 2-1 पराजित भयो। ब्याङ्ककमा भएको खेलमा मल्दिप्सलाई दबावमा राखे पनि गोल गर्न नसक्दा एक खेल अगावै नेपाल उपाधि होडबाट बाहिरिएको हो। यसअघि नेपालले एक खेलमा जित र दुई खेलमा बराबरीको नतिजा आत्मसात गरेको थियो। मल्दिप्सको भने यो लगातार चौथो जित हो। च्याम्पियन बन्न मल्दिप्सलाई अब मात्र एक अङ्कको आवश्यकता छ। नेपालले अब आफ्नो पाँचौं खेल पर्सि शनिबार बंगलादेशसँग खेल्नेछ। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।